दर्शक महानुभावहरू, एका बिहानै पोखराको वन क्याम्पस पछाडि एकजना युवकको विभत्स तरिकाले हत्या गरिएको छ। एउटा घन पनि घटनास्थलमै भेटिएको छ।
यस्तो टाउकोमा हानेको रहेछ कि, टाउकोमा यस्तो यो हो यहाँ हानेको जस्तो लाग्थ्यो। अनि हमर चाहिँ त्यो लासभन्दा अलिकति पर थियो कि।
टाउको यहाँ थियो, खुट्टा यता थियो, कुकुरुक्क परेर बसेको थियो कि यसो एकचोटि यसो यसरी
ए यस्तो तेर्साएको थियो?
तेर्सो पारेको थियो,
चप्पल एउटा यहाँ
ए
एउटा खुट्टा अलिअलि ठरिएको थियो।
थियो, चप्पल एउटा यहाँ थियो,
त्यस्तो
टाउकोमा थियो, यहाँ थियो, यस्तोमा थियो, यो शरीरभरि पुरै निलै निलै डाम थियो।
यताबाट त घिसारेन होला।
गिद्दी आइसकेको थियो टाउकोबाट?
सबै पछि डक्टरहरू नै आउनुभयो नि त, खोलेर हेर्नुभयो, हेर्दाखेरि जम्मै शरीरभरि निलो डाम थियो,
हजुर।
ऊ त्यो केले खनेछ त नि त्यो त्यसरी।
टाउको फुटेको थियो, यताबाट रगत आएको थियो, यताबाट रगत आएको थियो, जताततै चोटै चोट थियो कि।
यो त मान्छे अघि उभिँदा ए म त डराएर मुख हेर्न सकिनँ कि, आफ्नो छोरा जस्तै लाग्यो, एकदम टिस लाग्यो, त्यही भएर म त मुख हेर्नै सकिनँ।
लासको ढाडमा थियो सर्ट चाहिँ, अनि कालो प्यान्ट कालो पेटी लाएको थियो, अनि सेतो चप्पल कालो माथि उ भएको कि चप्पल साइड साइडमा दुइटा अलिक पर पर थियो कि चप्पल चाहिँ, एउटा कुना साइडमा थियो, एउटा अलिक टाढा थियो। अनि लासको अगाडि पछाडिपट्टि उतापट्टि साइडमा चाहिँ लाइटर थियो, अनि यता र उता रुमाल थियो, रुमाल साइड एउटै होला, च्यातिएको थियो
ए
कि। अनि यस्तो टाउकोमा हानेको रहेछ कि, टाउकोमा यस्तो यो हो यहाँ हानेको जस्तो लाग्थ्यो। अनि हमर चाहिँ त्यो लासभन्दा अलिकति पर थियो कि, माने यहाँ जति म जतिमा लास छ भने हो त्यो फुल जतिमा थियो कि लास चाहिँ, त्यो हमर चाहिँ कि टाउकोमा हानेको रहेछ।
ए ए भनेपछि टाउकोमा हानेर
टाउकोमा हानेर टाउकोबाट ब्लड गएको थियो कि भर्खर पुरै। यत्रो चोटै थियो कि।
भर्खर हाने जस्तो?
भर्खर त्यो चोट चाहिँ आलै छ कि त्यो सायद अब रगत आइरहेको थियो कि, रगत आएको थियो।
ए खुन आइरहेको थियो होला। ए
अनि त्यो टाउकोमा चाहिँ यहाँ टाउकोमा हानेको भएर त्यो भर्खर हानेर चोट लगाएर भनौँ न धेरै बेर नभएको आलै घाउ थियो कि।
कहाँनिर थियो लास भन्नुभयो?
यहीँमा थियो अब, यहीँ तेर्सिया।
बिच बाटोमै?
हजुर, कहाँ गाडीले हानेर माझैमा राखिदिएको थियो कि, माझैमा राखिदिएको थियो।
ए बिचैमा?
यो कुनामा पनि थिएन, त्यता पनि थिएन, यो बिचैमा राखिदिएको थिएँ।
लास यसरी थियो कि, टाउको यहाँ थियो, खुट्टा यता थियो, कुकुरुक्क परेर बसेको थियो कि यसो एकचोटि यसो यसरी
ए यस्तो तेर्साएको थियो?
तेर्सो पारेको थियो,
चप्पल एउटा यहाँ
ए
एउटा खुट्टा अलिअलि ठरिएको थियो।
थियो, चप्पल एउटा यहाँ थियो,
त्यस्तो थियो कि।
यहाँ टाक उता खसिरहेको
टाक खसेको छ उता।
त्यस्तो थियो।
ए तपाईँहरू बिहानै आउँदाखेरि कोही थिएन यहाँ?
टाक थिएन कि
लास मात्रै देख्नुभयो?
बिहान म पानी लिन आउँदाखेरि त पुलिसहरू आएर बस्नुभएको थियो त्यहाँ।
बिहान सुरुमा जाने कलेज जाने देखेछन्, बिहान अब बिहान 5 बजी चाहिँ कलेज जान्छ नि त, कलेज जाने देखेछन्।
ए ए
अनि रक्सी खाएर सुतेको होला त्यो मान्छे भनेर त्यो मालिकको उसहरू के दिदीको छु खोज्यो,
त्यो बाजे, एउटा बाजे बिहान 5 बजे दुध लिन जानुभएको छ अरे, त्यहाँबाट यहाँ सुतिराखेर त अरे रौसी खाएर कोही यस्तो बाटामा गुल्टिया छ भनेर नबोलिकन जानुभएको छ अरे।
अँ ए
फेरि आउँदाखेरि पनि त्यहीँ गुल्टिराखेर छ अरे।
यहाँ चाहिँ लास रहेछ।
हजुर, त्यहाँ लास रहेछ अरे। अनि पुलिसहरू आउनुभएको थियो, दुई चारजना।
कहाँ यहाँ माथिबाट त ल्याएर त यहाँ फालिदिएको होइन?
के हो के हो त नि, अब के गर्यो के गर्यो रातिमा अब हामीले देखिएन।
माथिबाट ल्याएको
कहाँ कहाँ चोट थियो तपाईँहरूले देख्दाखेरि? कहाँ कहाँ चोट थियो?
टाउकोमा थियो, यहाँ थियो, यस्तोमा थियो, यो शरीरभरि पुरै निलै निलै डाम थियो।
यताबाट त घिसारेन होला।
गिद्दी आइसकेको थियो टाउकोबाट?
सबै पछि डक्टरहरू नै आउनुभयो नि त, खोलेर हेर्नुभयो, हेर्दाखेरि जम्मै शरीरभरि निलो डाम थियो,
हजुर।
ऊ त्यो केले खनेछ त नि त्यो त्यसरी।
टाउको फुटेको थियो, यताबाट रगत आएको थियो, यताबाट रगत आएको थियो, जताततै चोटै चोट थियो कि।
यो त मान्छे अघि उभिँदा अरे। ए
कति बजी आउनुभएको तपाईँहरू?
म त त्यस्तै 6 बजीतिर पानी लिन आएको यता।
25-26 वर्षको होला।
ए पानी लिन आउनुभएको?
तपाईँ झन् छिटो देख्नुभयो होला।
म त पानी लिन आउँदाखेरि पुलिसहरू आएर बस्नुभएको थियो त्यहाँ।
हजुर
अनि पानी लिन आएँ, म त यहाँ बाटोमा हेरिनँ है यता।
हजुर
पानी लिन आउनुभयो? पानी लिन
हजुर, पानी लिन आउन आएको, अनि त्यहाँ पुलिसहरू हुनुहुन्थ्यो। अनि त्यहाँ छोर पसेछन् कि पुलिसहरू त बाटो आउँदै उम्मिनु भएछ भनेर यसो हेरेको त फेरि भुइँमा सुतेको रहेछ है। अनि रक्सी खाने मान्छे हो कि हो भुइँमा सुतेको भनेको त मान्छे मरेको रहेछ, मरेको रहेछ।
हजुर
एउटा खुट्टा अलिअलि ठरिएको थियो, एउटा खुट्टो पसारिएको थियो, उत्तानो परेको थियो।
हजुर।
कहाँनिर तपाईँले कहाँनिर देख्नुभयो पसारेको?
म त डराएर मुखमा डराएर हेर्न सकिनँ सर।
देखाएर भन्नु नि, कहाँनिर देखाउनु भयो?
यहीँ हो, यहीँमा
देख्नुभयो
हो यहाँनिर हो कि यो भाइको
तेर्सा थियो। यहीँमा तेर्सा थियो। म त डराएर मुख हेर्न सकिनँ कि, आफ्नो छोरा जस्तै लाग्यो, एकदम टिस लाग्यो, त्यही भएर म त मुख हेर्नै सकिनँ।
लास?
त्यस्तो यहीँ थिम थियो, तेर्सिएको यहीँ थियो। त्यो त अन्दाजी हेर्दा त
के
त्यही 25 भएन, 30 वर्ष त होइन, 25-26 वर्षको त्यस्तै होला, त्यस्तै होला कि, धेरै वर्षको त थिएन, पातलो थिए त्यो, धेरै उमेर त भएन।
30 वर्ष, 30 वर्ष, 25, 26, 27, 28 छ होला। त्यो सानो गाँठोको हो, पातलो छ। 25, 26, 27 को छ होला, यहीँमै थियो त्यो।
सुरुमा देख्दाखेरि तपाईँले त्यो देख्न सक्नु भएन एकदम, होइन?
सकिनँ म त, त्यताबाट आएको, पुलिसहरू त्यहाँ हुनुहुन्थ्यो। अनि हेरेको के रहेछ भनेर हेरेको, म त रौसी खाएको मान्छे होला नि भनेको, मान्छे मरेर रहेछ, मान्छे मरेर रहेछ, रगत थियो अलिअलि। म मुखमा छेउमा गएर हेर्नै सकिनँ।
मा हो घटना, अगाडिपट्टि घटना घटेको।
घरको अगाडि। हजुर। मैले त थाहै पाइनँ। बिहान सबैले त्यो बाटो हिँड्ने देखेर पल्लो छेउको मिनालाई बोलाएर मिनालाई देखाएपछि
हजुर, ए हजुर हजुर।
हजुर हजुर।
अनि फेरि मिनाले वल्लो घरकोलाई बोलाएर त्यो माझको अनि उनीहरूलाई बोलाएपछि उनीहरू दुई घरको जुटेछन्।
हजुर।
त्यसपछि मलाई पनि थाहै छैन, उनीहरू दुई घरको उठेर मलाई बोलाइराखेका छन्।
हजुर।
अनि म उठेर ढोका खोल्छु भन्दाखेरि ढोका खोलेँ, गएँ फेरि गेटमा थुप्रै मान्छे बोलेको देखेँ।
हजुर।
अनि फेरि गेटमा गएर यसो हेर्छु भने त पुलिस पनि आइसक्नु भएको रहेछ।
ए, तपाईँको घरको अगाडिपट्टि लास भेटियो है?
हजुर, त्यहीँ भेटियो।
त्यो घटना अब एकजना व्यक्तिको मृत्यु भएको छ होइन, तपाईँको घर अगाडि त्यो लास भेटिसके पछाडि त्यो घटना घटिरहँदाखेरि अथवा उनलाई कसैले मार्दै गर्दाखेरि होइन, तपाईँले के थाहा पाउनु भयो?
हजुर हजुर,
त्यहाँ उसकै गतिविधिहरू केही पनि देखिए, केही पनि सुन्नु भएन?
केही थाहा पाइएन, केही थाहा पाइएन। हजुर, अझ मैले कुकुर भित्र नराख्थेँ, मैले त आज मैले कुकुर पनि छोडिदिन्छु, बाहिरै बस्छ, त्यहाँ छ्यासराक्क आएर थाहा पाइन्थ्यो।
हजुर। ए हजुर।
आज त त्यो कुकुर पनि भुकेन कि,
भनेपछि घर अगाडि त्यति ठुलो घटना घट्दाखेरि पनि तपाईँहरूलाई थाहा भएन, कुकुर पनि भुकेन?
थाहा पाइएन, भएन। हामी अब त्यो भुकेन।
ए हजुर।
भैँतलाको उता पछाडिको कोठामा सुत्छौँ, म केटाकेटी छन्, केटाकेटी लिएर सुतेको, केही अत्तो पत्तो केही पाइएन। एकैचोटि बिहान 5:30 बजे म ढोका खोल्न उठ्दाखेरि मात्रै थाहा पाएँ।
अब यो घटना जस्तै त कुकुरले पनि थाहा पाउनुपर्ने हो, सानो कुराहरू यताउति केही गतिविधि भइसके पछाडि कुकुर पनि भुक्नुपर्ने हो, त्यो पनि नभुकिसके पछाडि तपाईँहरूलाई अहिले के लागिरहेछ त?
पर्ने हो, पर्ने नभुकेको।
यो घटना अथवा चाहिँ जो व्यक्तिको हत्या भयो यही ठाउँ भएको हत्या जस्तो लाग्छ कि अन्त कतै हत्या भएर फेरि हत्या भएर यहाँ ल्याएर राखेको जस्तो लाग्छ हजुरहरूलाई?
त्यो अब हामी त त्यो अब हामीले त कोही कतैबाट ल्याएर फालेको कि भन्ने जस्तै अनुभव भयो।
फालेको जस्तो अनुभव।
हजुर, त्यहाँ फालेको पनि क्या ठ्याक्क माझामाझी यहाँ यताउता साइड मिलाएर बाटोमा माझमा फालेको सुतेको भनौँ न। अब
हजुर, घटनास्थल पुग्दाखेरि त्यहाँनिर चाहिँ के के देख्नुभयो तपाईँले?
अरू त केही देखेन त्यहाँ।
त्यहाँको अवस्था कस्तो थियो, लासको अवस्था होइन, त्यहाँ वरिपरि घटनास्थलमा हतियारका कुराहरू के के थिए?
त्यही त अरू हतियार त त्यो एउटा त्यो काँटीगन छ, त्यो पनि अलिक फरकमा थियो।
के छ भन्नुभयो?
काँटीगन, हजुर, काँटी ठोक्ने अनि त्यो उक्काउने हुन्छ नि, हो त्यो छ त्यहाँ।
हजुर, घन। ए ए हजुर हजुर हजुर।
अरू त केही पनि छैन
त्यो लासको नजिकै भेटियो?
भन्नाले अलिकति फरकमा लास यहाँ सुताएको छ माझामाझी यहाँ, र अलिकति छेउ साइडमा अलिकति फरकमा काँटीगन राखेको।
हजुर। अरू घटनास्थलमा रगतहरू
रगत त त्यहाँ अलिअलि थियो।
हजुर थियो। र जसले हत्या गर्यो उसले चाहिँ शरीरको कुन भागमा प्रहार गरेको लाग्छ तपाईँलाई?
ऊ त्यहाँ त्यो कपडा खोलेर त्यहाँ सबैले हेर्ने बेलामा यसो हेरेको शरीरमा दागा देखियो।
के देख्नुभयो तपाईँले? दाग।
हजुर, अनि गएर त्यो यहाँ गिदी निक्लेको भन्थे, म त हेर्न सकिनँ त्यहाँ।
हजुर। ए, यहाँबाट खप्परबाट गिदी निक्ल्यो कि कताबाट?
खोइ कता यहाँ कता गिदी निक्लेको रहेछ भन्थे। म त त्यो देख्न सकिनँ, बिरामी मान्छे, म त बिरामी थिएँ
हजुर।
म राम्रोसित हेर्नु पनि सकेको छैन। त्यहाँबाट मेरो बोली नै अलिकति फरक भइरहेछ आज बिहान त्यो देखेपछि।
ओहो, तपाईँलाई पनि डर भरिरहेछ मनमा।
हजुर, मलाई पनि डर आइरहेको छ। आज खाना पनि रुचेन मलाई।
चोक्टा होइन, त्यहाँ आलोबाट रगत आइरहेको थियो कि, रगत बगिरहेको थियो कि।
ए
अनि यस्तो कन्चेटीमा यहाँ खै घाँटी अब मैला हो कि के हो, निलो निलो जस्तो थियो घाँटीमा। मान्छे चाहिँ भर्खरको त्यही 27-28 वर्षको होला त्यो केटा भयो भने नि, धेरै भर्खरकै हो कि।
ए, भनेपछि त्यो कहाँको भन्ने कुराहरू थाहा भएन।
हजुर, अरू कुरा त थाहा भएन बा, अन्तबाट ल्यायो र त्यहाँनिर होसमा आउँदा बा हिर्काएर हाताचपी हुँदाखेरि हिर्कायो, त्यो घनले हिर्काएर उ गर्यो। घन भएको ठाउँमा चाहिँ कोतार रहेछ भन्थ्यो के अरे, अब त्यो त थाहा भएन। अरूहरूले त्यो सुनाएको थियो क्या, कुन कुन कहाँ कहाँको मान्छेहरूले घनहरू।
तपाईँले कति बजी थाहा पाउनुभयो?
मैले त 8:30 बजीतिर गर्थेँ म त,
ए, 8:30 बजी।
8:30 बजीतिर। हजुर, साढे
कस्तो थियो लासको अवस्था?
लास त सिधा बनाएर खुट्टा यसरी खप्टाएको थियो, हात यस्तै थियो, अरू केही पनि थिएन भाइ, त्यति थियो।
हजुर।
अनि त्यो लासलाई चाहिँ त्यो रगत जान्छ, ब्लड अब फिङ्गरहरू जान्छ भनेर प्लास्टिक ओढाइदिएको थियो। पछि प्लास्टिक हजुर पुलिसले ओढाइदिएको थियो, पुलिसले प्लास्टिक ओढाइदिएको थियो।
प्लास्टिक पनि उडाइदिएको थियो? ए,
अनि पछि प्लास्टिक निकालिदियो। अनि निकालेपछि अनि त्यहाँ नापजाप गर्न लाग्यो नि, सबै त्यहाँनिर उयोहरू लिन लाग्यो के अरे, लेख्दै नाप्दै गऱ्यो के अरे। अनि सबै नापेर अनि पछि लास्टमा गएर 8:30 बजी,
तपाईँले कति बजी थाहा पाउनुभएको खास? ए, भनेपछि त्यो 4-5 बजेको घटना हो हालै भनेपछि टाउकोमा।
यो 4-5 बजे होइन, यो खै 2 बजे माछा मार्ने मान्छेहरू कहाँ यता गण्डकीमा माछा मार्न जान्छन् कि, तिनीहरू जाँदाखेरि चाहिँ तिनीहरू माछा मारेर राति बल्छी थपेर जान्छन्।
ए
अनि फर्किँदा 2 बजे फर्किँदा थिएन अरे, तिनीहरू थिएन भनेपछि यिनीहरू 2:30 3को बिचमा होला कि यो मान्छेलाई त्यस लास राखिदिएको हो कि अब मारिदिएको हो कि। मारेको भए त बिहान मर्निङमा आउँछन्, 3:30 4 बजे त हिँड्छन् मान्छे, थुप्रै हिँड्छन् क्या आजकल त।
हजुर।
त्यतिखेर देखा पर्नु पर्ने, त्यतिखेर देखा परेन कि।